मलाई लाग्छ कि यो आजको कार्यक्रम सुरुवात मात्रै हो, किनभनेदेखि अब यो खेतीको मध्य बेला भइसकेको छ। जुन प्रणालीबाट हुन्छ, हाम्रो सरकारले निर्णय पनि गरेको छ कि मल मगाउँदाखेरि शारीरिक खरिद वितरण प्रणालीबाट मल मगाउँदाखेरि 2 महिनाको समय लाग्छ भनेदेखि जीटीजू भन्ने मतलब सरकारले सिधै सरकारसँग खरिद गरेर त्यसलाई ल्याउने प्रावधान पनि हाम्रै मुलुकमा छ भनेदेखि यो सरकारले चाँडोभन्दा चाँडो कमिसनको भर नपरेर जहाँ मल पाइन्छ, जनता पैसा तिर्न तयार छ, सरकारले सहजीकरण मात्रै गरिदिने हो। चाँडोभन्दा चाँडो यदि समयमै नेपाली किसानलाई मल उपलब्ध गराएन भनेदेखि हामी नेपालका किसानहरू त्यो बेला हामी पार्टी हेर्दैनौँ, सरकार हेर्दैनौँ, केही पनि हेर्दैनौँ। एउटा कुरा के हेर्छौँ भनेदेखि हामी किसान बाँच्न पाउनुपर्छ, राज्यले गर्नुपर्ने दायित्व पुरा गर्नुपर्छ। होइन भनेदेखि यो राज्य सत्तालाई हामी उखालेर फाल्न पनि बाध्य हुनेछौँ भन्ने कुरा राख्दै म आफ्नो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल, जय किसान।
यो दोस्रो आन्दोलनको रूपमा रहेको कार्यक्रममा म पहिलो कार्यक्रममा पनि उपस्थित थिएँ। ग्रान्डथानको नेता चोकमा विशाल र्यालीका साथ हामी त्यहाँ १ घण्टा यसरी नै चक्का जाम गरेर किसानका हकहितका कुराहरू आवाज उठायौँ। त्यसपछि मैले फेसबुकमा हेरेको थिएँ, नेपाल किसान महासंघका सभापति र पूर्व केन्द्रीय सदस्य आदरणीय गुरु घिमिरे अहिलेका कृषि मन्त्री रामनाथ अधिकारीलाई भेटेर उहाँले यो किसानहरूका मलबिउका कुराहरूका समस्या विषयमा ज्ञापन पत्र बुझाएको मैले देखेको थिएँ। आज साँच्चै भन्नुपर्छ, नेपाल किसान महासंघ मोरङको अगुवाईमा यस्ता धेरै किसानका हकहितका विषयमा आवाज उठाउने, ठाउँ ठाउँमा गएर ज्ञापन पत्र बुझाउने कार्यक्रममा अग्रसरता भएको देख्दा मलाई खुसी पनि लाग्छ र भन्नै पर्छ, आज कुनै यस्तो पार्टी छ जो सरकारमा छ, तर यहाँ आएर फेरि त्यही पार्टीको भातृ संस्थाले किसान महासंघले किसानहरूको हकहितमा समयमा पानी छैन, समयमा मलबिउ छैन भनेर सरकारको विरुद्धमा आवाज उठाउने एकमात्र पार्टी नेपाली काङ्ग्रेस हो। आज हामीले यहाँदेखि केन्द्रसम्म बारम्बार यो कुरा उठाइरहेका छौँ। हामीले अघि साथीहरूले भन्ने क्रममा भन्नुभयो, आज कृषि मन्त्रालय बन्छ तर कृषि मन्त्रालयमा बजेट हुँदैन। आज अन्य मन्त्रालयमा प्रोत्साहन स्वरूप बजेटमाथि बजेट थपिन्छ, तर आज किसान जो यो मुलुकको सम्पूर्ण कुराहरू आश्रित छ, तर किसान हकहितको लागि, सिँचाइको लागि, मलबिउको लागि योजना छुट्याइँदैन, बजेट छुट्याइँदैन। आज दुःखका साथ भन्नुपर्छ, अघि साथीहरूले भन्नुभयो बोल्ने क्रममा, अब हामी यसरी पक्षपातपूर्ण गरिएको योजनाहरूको बजेट छुट्याउने काम गरेकोलाई हामी 14 जिल्लामा यस्ता कार्यक्रम राखेर हामी अबदेखि अनिवार्य रूपमा किसानहरूको लागि बजेट छुट्याउनको लागि हामी विरोध कार्यक्रम गर्छौँ भनेर अघि भन्नुभयो। साँच्चै अब हामी किसानहरू नतात्ने हो, किसानहरूले आवाज नउठाउने भने यो सरकारले हामीलाई यसरी नै दमन गर्दै जान्छ, यसरी नै अनदेखा गर्छ। आज यत्रो बिजुली छ, आज हामी विदेश बिजुली चाहिँ
विचारहरू राख्दै यो कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुन समेत म हार्दिक
सबैलाई जय नेपाल, जय किसान। नेपाल किसान महासंघ मोरङ जिल्ला कार्य समितिद्वारा आज एक दिन एक घण्टा दबावमूलक कार्यक्रम राखिएको छ। यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव एवं महासमिति सदस्य मदराज घिमिरेज्यू, त्यसैगरी नेतागणहरू हार्दिक अभिवादन गर्दछु। आज नेपाल किसान महासंघ मोरङ जिल्ला कार्य समितिद्वारा यस दबावमूलक कार्यक्रम राखिएको छ। कारण हाल वर्तमान अवस्थामा मोरङका किसानहरू मलको चरम अभावमा रोई रोई खेत रोप्न बाध्य हुनु परेको अवस्था छ। एकतिर सरकार आँखा चिम्लेर बसेको छ र किसानहरू रोएको हाँसेर बसिरहेको अवस्था छ। यो हाम्रो सानो १ घण्टा सभ्य चक्का जामले सरकारको आँखा खुलोस्, कान खुलोस् भनेर आज हामीले बाध्य भएर यो चक्का जाम गर्नुपर्ने अवस्था आयो। सरकारलाई हामी भन्छौँ, हाम्रो नारा हो मल खाद देऊ सरकार, किसान मार्न पाइँदैन भनेर हाम्रो मूल नारा हो। यसै गरी आज यो हाम्रो दोस्रो यो दबाब कार्यक्रम, चक्का जाम कार्यक्रम आज यस किसानको भूमि ऐतिहासिक नगरी रंगेलीमा हामीले दोस्रो दबाबमूलक कार्यक्रम गरिरहेका छौँ। मुख्य कुरा म के भन्न चाहन्छु भने यो आन्दोलन कुनै पार्टी, कुनै संगठनका निम्ति हामीले गरेको होइन। यो केवल रोई रोई खेतमा धान रोपिरहेको पीडित किसान दाजुभाइहरूका निम्ति हो। जबसम्म आदरणीय किसान दाजुभाइहरू तपाईहरूले हामीलाई यस कार्यक्रममा साथ दिनु भएन भने तपाईहरूको भोलि हाँस्ने दिन आउने छैन भन्ने कुरा सम्पूर्ण मोरङका किसान दाजुभाइहरूले बुझ्न आवश्यक छ भन्दै अब आफ्नो कुराहरू अन्त गर्दछु र यस कार्यक्रममा आइदिनु हुने र हाम्रो।